नमस्ते आदरणीय दर्शकवृन्द, तपाई जतातताबाट हेर्दै हुनुहुन्छ त्यतै त्यतै ठाउँबाट तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रविकिरण लिम्बू फेरि उपस्थित भएको छु। यतिखेर म यो लक्ष्मी परियार जुन यतिखेर चाहिँ म उहाँको आफ्नो नागरिकता बनाउन र जन्मदर्ता बनाउन अपाङ्गता भत्ता दिलाउनको निमित्त म खोटाङ हलेसी दिक्तेल जाँदैछु। जाँदा जाँदै नेपालटारमा आइपुगेको छु। एकछिन यहाँ थकाइ मेटौँ भनेर यो नेपालटारमा आएको छु। यहाँनिर चाहिँ राजकुमारको के भयो त भनेर तपाईँलाई खुल्दुली भइरहेको थियो। धेरैजनाले राजकुमारको फलो गरिरहनु भएको थियो। राजकुमारको विषयमा, राजकुमारको बारे चाहिँ धेरै जानकार व्यक्ति हामीसँग मेरो सहकर्मी मित्र हुनुहुन्छ सन्तोष तामाङ, सुर्खेतकै हुनुहुन्छ, काठमाडौँबाट अहिले काठमाडौँ आइपुगेको छौँ भन्नुभएको छ। टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सन्तोषजी नमस्ते।
नमस्ते रविकिरण सर, नमस्ते।
नमस्ते नमस्ते। लु राजकुमार मगरको ताजा अपडेट, एकदम हरियो साग भन्दा खतरा, अकबरे खोर्सानी भन्दा खतरा खालको दिनु त के के भयो, कसो भयो हैन? नागरिकता बिना चाहिँ काठमाडौँ फर्किनु भयो, के रहेछ त खास कारण सर? ल भन्नुहोस् त, अस्तिको आवाज सुनिएन।
कारण भन्दा पनि तपाईँलाई चाहिएको हरियो साग भन्दा नि तगडा, अखबारे भन्दा नि पिरो जवाफ चाहिएको रहेछ। म त्यही जवाफ दिन खोजिरहेको छु तपाईँलाई। खास हाम्रो राजकुमार दाईको, जुन राजकुमार रजालीजीको नागरिकताको विषय धेरैको चासोको विषय रहेको छ होइन। त्यो नागरिकताको विषय नबन्ने भन्ने त होइन सर है, बन्न चाहिँ बन्छ नागरिकता, तर केही समय ढिला हुने कुरा देखियो सर।
मिस हजुर, अलिकति साइडमा यतापट्टि फोटो राख्ने।
किनभने राजकुमार रजाली केही समय पहिला उहाँ पाकिस्तान लगायत अन्य थुप्रो अरू देशहरूमा नि उहाँ जानुभएको भनेर उहाँले नै जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रशासकीय अधिकृत
सिडियो
गीता बराइलीज्यूलाई भन्नुभएको।
हजुर।
अनि उहाँले नै म चाहिँ बाहिर पनि बसेर अनि त्यसपछि प्रशासकीय अधिकृतहरूले त्यसो भए त बाहिर बसेर आउनुभएको भए त केही न केही सरकारी डकुमेन्ट त छ, नभए त बाहिर जानु हुँदैन भनेर त्यस्तो कुरा गर्नुभयो।
आहा, बाहिर चाहिँ कति वर्ष अगाडि सर?
तर उहाँ आफू 14 वर्ष हुँदाखेरि, 26 वर्ष अगाडि।
बाफ्रे, त्यो चाहिँ कसरी डकुमेन्ट मिलाएर जानुभयो कि कसैले लग्यो कि? अब राजकुमार त सोझो मान्छे, हामीलाई जहाँसम्म लाग्छ।
अब राजकुमार सोझै मान्छे, सोझो मान्छे नभएको भए त्यो कुरा नि भन्दैन थियो होला होइन।
ओहो हो हो,
सोझो भन्दा नि अति नै सोझो। अब ऊ चाहिँ 14 वर्षको उमेरमा हुँदाखेरि अब उसलाई कसरी लगियो के लगियो भन्दा पनि अब ऊ एउटा बच्चा हेर्नका लागि गएको भनेर उसले आफै भनेको छ। अनि एयरपोर्टबाटै ऊ पनि बच्चा हेर्नकै लागि गएको, अनि बच्चाको त्यो के अरे बच्चाकोलाई अगाडि बोकेर अनि गएको। अनि उसको युनिसेफमा काम गर्ने उसको मालिक चाहिँ उसले लगेर जाने मान्छेहरू चाहिँ युनिसेफमा काम गर्नुहुन्थ्यो भनेर भन्नुभएको छ उहाँले।
ए एनजिओ।
अब युनिसेफको डकुमेन्टहरू खोज्नुपर्ने र त्यसकै आधारमा के हो कुन फेक हो त्यही पत्ता लगाएर मात्र नागरिकता दिनुपर्ने प्रावधान भएको हुनाले जिल्ला प्रशासन कार्यालय सुर्खेतले चाहिँ अब त्यो खोज्दैछ, अब केही टाइम लाग्ला होइन।
ओहो, त्यो खोजेर त्यो यथार्थ के हो भनेर बुझेर मात्रै उहाँले आफ्नो नागरिकताहरू पाउने कुरा भयो।
हजुर हजुर,
ए भनेपछि त तपाईँहरू त निकै दिन अलमलमा पर्नुभयो त्यहाँ। कति दिन अल्मलिनु भयो सन्तोष सर?
हामी 10 दिन जति सर।
10 दिन। जिल्लामा पनि कति जिल्लामा चाहिँ 2-3 दिन?
जिल्लामा 3 दिन गयौँ, जिल्ला प्रहरी कार्यालयमा 3 दिन गयौँ, अरू बाँकी दिन चाहिँ एउटा नेता वडा नम्बर 5
5मा
कार्यालयमा। हजुर
मुचुल्का उठाउँदा के के गर्दा है।
हजुर हजुर, नेट चल्दैन कहिले कहिले के के कहिले कसले घाँस काट्यो कहिले के काट्यो अरे, कहिले कुहिरो लाग्यो भने नेट नचल्ने रे, खै के हो सर समस्या पनि अब अलिक दुर्गम समस्या।
ओहो, खास उहाँ हो, खास उहाँलाई लाने व्यक्ति चाहिँ थाहा भयो नि होइन?
नाम भन्नुभएको छ सुदीप भट्टराई भनेर, डाक्टर सुदीप भट्टराई है। अहिले उहाँ चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ भन्नुभएको छ, उहाँको घर पनि यहाँ छ भन्नुभएको थियो, सबै कुरा भन्नुभएको छ होइन
काठमाडौँमा उहाँको घर?
छ अरे, तर उहाँ यहाँ बस्नुहुन्न, अस्ट्रेलियामा बस्नुहुन्छ भन्ने कुरा छ। Let's see, हेरौँ उहाँको दाइ भाइ को को हुन्छ, उहाँहरूले पनि दाइ भाइको पनि होइन।
हजुर।
अब त्यही हो सर।
ओहो, कस्तो प्रब्लम भएछ। अनि दिदीहरूले चाहिँ के भन्नुभयो नि बिचरा?
दिदीहरू त दुखी हुनुहुन्थ्यो, कुमारी दिदी अझ दुखी हुनुहुन्थ्यो। उहाँहरू अब आउनुभएको थियो त्यो दिन पनि साक्षी बस्न सबैजना। ल सम्भवतः त्यही दिन नागरिकता पाउनु हुँदै थियो। हामीले हाम्रो डकुमेन्टहरू पनि दिएका छौँ कि हामी लिएर आएका हौँ भनेर, हाम्रो नागरिकताहरू सबै कुरा हामीले दिएका छौँ।
ओहो।
तर अब केही कारणले गर्दा रोकिएको छ, अब केही समयमा चाहिँ होला। I hope, I wish सबैजनाले गरौँ, प्रे गरौँ, सब कुरा राम्रो होस्, राजकुमारले नागरिकता पाउन् र छोराको नागरिकता पनि।
ओहो, जन्मदाताहरू बनुन् होइन।
हजुर,
अनि तपाईँहरू चाहिँ कहिले काठमाडौँ पुग्नु भएको छ?
हामी चाहिँ हिजो काठमाडौँ फर्केको सर है।
ए, हिजो फर्किनु भयो।
हामी हिजो फर्कियौँ, राजकुमार सरहरू आउँदै हुनुहुन्छ। उहाँहरू हाम्रो चाहिँ हिजो आएर यहाँ के किर्तिपुर हस्पिटलमा काम भएको हुनाले हामीलाई चाहिँ केही समय छिटो आउनु पर्ने भएकोले हामी हिजो नै आयौँ।
ए, त्यो बच्चाको लागि?
यो बच्चाको 16 महिने बच्चाको लागि
अह अह अह।
उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। अब
यतिखेर उहाँहरू याद गाडीमा हुनुहुन्छ?
सर राजकुमार दाइहरू अहिले त आइसक्नुभयो होला घरमा।
एहे, कस्तो ब्याड लक भएछ यार। अनि सुन्नुहोस् न सर, त्यो चाहिँ जस्तो त्यो सुदीप भट्टराई भन्नु भएन,
डाक्टर सुदीप भट्टराई, युनिसेफको डक्टर।
युनिसेफ।
हजुर,
ए, पहिला कुन देशमा लगेको अरे राजकुमारलाई? एकचोटि जिन गर्नु पर्यो।
रुस, पहिला पाकिस्तान त्यसपछि रुस।
पाकिस्तानमा रुस गएपछि बिचरा कति बस्यो त्यहाँ, तपाईँले के जानकारी भयो? राजकुमारले त भन्नु होला।
खै पाकिस्तान 7 महिना, रुस अलिक धेरै।
ए
थाहा भएन त्यो कुरा, उसलाई चाहिँ थाहा छ।
ए, अनि त्यो कुरा चाहिँ उहाँ आफैले भन्नुभयो। त्यस पछाडि त अब सिडोले त दिने कुरा भएन, एकचोटि के रहेछ भन्ने बुझ्नेमा।
हजुर
ए, प्रशासन त त्यसै पनि अब खतम भयो। अब कहिले पाउँछ भन्ने चाहिँ थाहा भएन है उहाँले पनि। अब त्यो पहिला के हो क्लियर गरौँ, त्यस पछाडि उहाँको प्रोसेसिङ गरौँ त भन्नुभयो होला नि पक्कै पनि।
हजुर हजुर, सबैभन्दा उहाँको कहिले हो भन्ने थाहा छ। अब त्यो जुन विदेशको कुरा क्लियर भयो भने बल्ल अनि पासपोर्ट के अरे नागरिकताको कुरा आउँछ।
ए ए ए, ठिकै छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यतिखेर तेह्रथुम न्युज एचडीमा जोडिनु भएको छ सन्तोष सर, केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दलाई? राजकुमारको बारेमा धेरै चिन्ता गर्दै हुनुहुन्थ्यो उहाँहरू।
र धेरै धेरै धन्यवाद हाम्रो राजकुमार दाईलाई, धेरै चिन्ता गरिदिनु भएको छ कि उहाँको नागरिकताको विषयमा। धेरैजना हाम्रो तेह्रथुम एचडी हेर्दै बस्नुहुने धेरै दर्शकहरूले राजकुमारको के भयो भनेर धेरै जिज्ञासा राख्नुभएको छ र उहाँको नागरिकताको बारेमा धेरैजनाले सोध्नु पनि भएको छ। धेरै धेरैलाई धेरै धेरै धन्यवाद सबैजनालाई। नागरिकताको विषयमा चाहिँ केही कुरा डिले हुने भएकोले उहाँ धेरै समय भयो हराएको पनि र उहाँको जुन विदेश गएको कुराले चाहिँ केही समय रोकिने भएको छ र प्रतीक्षा गर्नुहोला, छिटो नै उहाँले पनि नागरिकता पाउनुहुनेछ र उहाँको सबै कामहरू हुनेछन् भन्दै म बिदा हुन चाहन्छु। नेपाल प्लस एचडी काठमाडौँबाट। नमस्ते।
हुन्छ सन्तोष सर, अहिले बिदा, मैले पनि तपाईँसँग मागेँ। जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
Okay, bye.
Bye bye sir.
आदरणीय दर्शकवृन्द, सन्तोष तामाङ सरको जस्तोको त्यस्तै यहाँनिर कपी पेस्ट भएको छ। उहाँको आवाज तपाईँले सुनिहाल्नुभयो। राजकुमार के हो त वास्तवमा, राजकुमारले किन नागरिकता पाएन भन्ने विषयमा तपाईले सुनिहाल्नुभयो। फलो गर्दै गर्नुहोला। हामी कहिले पाउँछ त राजकुमार, र राजकुमारको विषयमा फेरि एकचोटि हामी राजकुमारसँगै बोल्नेछौँ। फोन अपडेट भए तापनि बाटो भए तापनि भन्दै अहिलेको बसाइबाट म कार्यक्रम प्रस्तोता रविकरण लिम्बू बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते, बाँकी पल तपाईँको शुभ रहोस्।